बर्दियामा मुसुरो खेतीको प्रबर्धन कार्यक्रम शुरु भएको छ। मसुरोको उत्पादन घट्न थालेपछि सरोकारवाला निकायहरू मसुरो खेतीको प्रवर्धनको लागि एकजुट भएका हुन्।
पछिल्ला केही वर्ष यता मसुरोको उत्पादन बर्दिया जिल्लामा घट्दै गएपछि मसुरो खेती लोप हुने अवस्थामा पुग्न थालेको छ। मसुरो खेतीको उत्पादन बढाउनका लागि उन्नत जातको बिउ, खेतीमा नयाँ प्रविधि, जलवायु परिवर्तनको प्रभावलाई मध्यनजर गरेर खेती गर्न सक्यो भने मात्र उत्पादन बढाउन सकिने कृषक गीता थारू बताउँछिन्।
उन्नत बिउहरू चाहिँ नपाउनु, त्यसको बारेमा किसानहरू जानकारी नहुनु, अनि त्यसपछि पुरानै पहिल्यैदेखि राख्दै आएको बिउहरू प्रयोग गर्नु, त्यसले गर्दा पनि उत्पादन कम हुन्छ। र मौसमले गर्दा पनि अहिले धेरै मसुरोमा चाहिँ कृषकहरू चाहिँ त्यो बाली खेती चाहिँ गर्न छोडिराख्नु भएको छ।
मसुरो बालीमा जलवायु परिवर्तनको प्रत्यक्ष असर पर्न थालेको देखिन्छ। मसुरो बालीले अत्यन्त चिसो र अत्यन्त गर्मी सहन सक्दैन। तराई क्षेत्रमा विगत केही वर्षदेखि बाक्लो शीतलहर र अत्यन्त गर्मी हुँदा किसानले भने अनुसारको उत्पादन पाउन नसकेपछि मसुरो खेतीतर्फ किसानको आकर्षण घट्न थालेको हुँदा नयाँ प्रविधिमा आधारित रहेर कृषकलाई खेती गर्नका लागि प्रोत्साहन गर्न थालिएको सुरज खनाल बताउँछन्।
जसमा चाहिँ हामीले प्राविधिक ज्ञानदेखि लिएर मुसुरो उत्पादनमा चाहिने प्रविधिहरूलाई पनि अवलम्बन गर्ने र अहिले नयाँ तरिकाबाट चाहिँ मुसुरो उत्पादन कसरी गर्न सकिन्छ भनेर लागि परेका छौँ। परम्परागत हिसाबले गर्दा यसलाई चाहिँ अरू अन्य बालीको भित्र खेती गरिरहने अवस्था छ, जसलाई चाहिँ हामीले एकल बाली मुसुरो गर्नुपर्छ भनेर चाहिँ सुरुवात गरेछौँ।
मसुरो बालीमा कृषकहरूलाई आकर्षण गर्नका लागि उन्नत जातको बिउ बिजन, जलवायु अनुकूलन, खेतीमा प्रविधि मैत्री बनाउँदै मसुरो खेती कृषकका लागि आय आर्जनको बाली हो भनेर सचेतना दिनका लागि नयाँ योजना थालिएको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाका प्रमुख सागर ढकाल बताउँछन्।
बर्दिया जिल्लामा चाहिँ मुसुरो खेती घट्दै गएको छ र केही क्षेत्रमा सीमित भएको छ। खास गरी असिंचित क्षेत्रमा यो बाली सीमित हुँदै गएको छ र जहाँ मुसुरो बाली खेती हुने गरेको छ त्यस स्थानमा उन्नत बिउ बिजन र आधुनिक प्रविधिहरू पुर्याएर यो मुसुरो बालीको उत्पादकत्व बढाई फेरि यो बालीलाई एउटा आयमूलक बालीको रूपमा स्थापित गर्नको लागि हामीले बर्दिया जिल्लाका चाहिँ कृषकहरू र मुसुरो बालीमा चासो राख्ने सरकारवालाहरू समेतको चाहिँ एउटा संलग्नतामा र हाम्रो कार्यालय समेतको संयोजकत्वमा चाहिँ नि यो एउटा मुसुरो बाली उत्पादन र बजारीकरण प्रवर्धनको लागि बहुसरकारवाला मञ्च हामीले गठन गरेका छौँ।
मसुरो खेतीको उत्पादन बढाउनका लागि खनजोतलाई विशेष ध्यान दिनुपर्ने विज्ञहरूले बताएका छन्। बर्दिया जिल्लामा उत्पादन भएको मसुरो विदेशमा समेत निर्यात हुँदै गएको थियो। मसुरोको उन्नत बिउतर्फ किसानले ध्यान नदिनु, मसुरो बाली लोप हुने अवस्थामा पुग्नु प्रमुख कारण रहेको कृषक होमनाथ ढुङ्गाना बताउँछन्।
हेलचक्राइ बढी भएको र राम्रोसँग यसलाई राम्रो प्रविधि मैत्री वातावरणमा लगेर उन्नत प्रविधि प्रयोगहरू विधिहरू प्रयोग गरेर यसलाई खेती गर्नुपर्छ भन्ने मनस्थिति पनि नभएको र अलि मसुरो चाहिँ विगत 1-2 वर्षमा चाहिँ हिउँदे पानी परिदिएको हुनाले मसुरो चाहिँ उत्पादनमा कमी भयो।
मसुरो खेती गर्ने जग्गामा कृषकहरूले तोरी खेती गर्न थालेपछि यसको उत्पादन घट्दै गएको एक तथ्याङ्कले देखाएको छ। बर्दिया जिल्लामा मसुरो खेती घट्दै गइरहेको अवस्थामा यहाँका सरकारवाला निकायहरू मसुरो खेती प्रवर्धनका लागि एकजुट हुन थालेका छन्। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, बर्दिया।